Hello guys, hello guys, hello guys. Guys, म चाहिँ मर्निङ वाक जाने बाटोमा चाहिँ यहाँ जहिले पनि गाइजहरू चाहिँ यहीँ बसिरहेको हुन्छ मलाई पर्खेर होइन। बिहान बिहानै यिनीहरूलाई दर्शन दिन भने पनि म आउँछु। मतलब यिनीहरू यहाँ उता एउटा चाहिँ घोडा देखेँ होइन, एउटा घोडा छ, अरू चाहिँ गाईहरू नै छ। गाइज, अहिले चाहिँ मैले डेली भ्लगहरू हाल्ने प्लानिङ गरिराखेको छु because of morning walk होइन। म चाहिँ एभ्री डे चाहिँ मर्निङ वाक आएर भिडियो बनाउँछु भन्ने प्लानिङ गरेको छु। I don't know, अब त्यस्तो दामी डेली नै भिडियो बनाएपछि भन्ने अपडेटहरू त डेली हुँदैन गाइज, किनभने अब काम गर्न आएको मान्छे हो म पनि। अनि मर्निङ वाक गर्छु, त्यही हो, सावर सावर लिन्छु, काममा जाने काम गर्ने यस्तै नै हुन्छ। तर अब यो एउटा डिसिप्लिन टाइपको बनाउनु खोजेँ हो मैले चाहिँ होइन, हेल्दी लाइफस्टाइल टाइपको हुन्छ नि, मर्निङ वाक हानिदिने, हेल्दी हेल्दी खाइदिने। अनि आजभोलि जङ्क फुडहरू एकदम बन्द भइसकेको छ, ड्रिङ्क्स त बाबा no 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 drinks होइन। अनि त्यो चाहिँ प्लानिङ गरिरहेको छु मैले चाहिँ। मौसम यस्तो दामी छ आजको पनि गाइस, यतातिर यस्तो छ। आज चाहिँ घाम लाग्ला जस्तो चाहिँ छैन खासै। आजको मौसम चाहिँ काम गर्नको लागि चाहिँ एनर्जी होला जस्तो छ। New day new blogs guys. म चाहिँ अब त्यस्तो दामी धेरै नै अब मोटिभेसन गर्ने टाइपको त होइन होइन, तर मैले चाहिँ के चाहिँ हो नि एकदम डिसिप्लिन तयार गरौँ जिन्दगीलाई होइन। आजको दिन त हो दामी बनाउनु पर्ने होइन, आज एक दिन त हो नि मर्निङ वाक आउने, भोलि त जेसुकै होस् भन्ने हिसाबले चाहिँ मैले मर्निङ वाक गर्न थालेको। हेल्दी फुडहरू एकदमै, जङ्क फुडहरू एकदम बन्दै, त्यो हिसाबले चाहिँ अनि लाइफस्टाइल सेटिङ गर्न खोजिराखेको छु, बट ट्राई गर्दैछु। I don't know how much possible टाइपको होइन, हुन्छ नि। फिलिपिनीहरूसँग जहिले बोल्ने भएर हल्का सानो खालको इङ्ग्लिस निस्किन्छ, अलिक बिग्रिएको ग्रामर त मिल्दैन, तर बानी हाम्रोमा चाहिँ फिलिपिन धेरै छ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ त्यस्तो निस्किन्छ अलिअलि गाइज, don't mind. अनि त्यो गाइज सबैजनाले मैले पनि नेपालमा हुँदाखेरि सुन्दा हुन्थेँ नेपालीले नेपालीलाई ठग्छ भन्ने, तर क्रोएसिया आएपछि चाहिँ प्रुफ नै भयो। हामी जुन एजेन्सीको, नेपाली एजेन्सीको थ्रुबाट आएको थियौँ, त्यो एजेन्सी यति फटा थियो पहिला कुरो त। एजेन्सी भनौँ अब चिनेकै दाइहरू थियो, अहिले काम गर्नु छोडिसक्यो होइन, तर उनीहरूलाई पनि थाहा थिएन भन्दै थियो। अनि हामी 900 प्लस खानामा भनेर आएको थियौँ। यहाँ आएपछि 2 महिनासम्म हामीलाई खानाको पैसा नै दिएन पहिला कुरो त। अनि हामीले दाइलाई भन्दाखेरि दिन्छ दिन्छ भन्थे, एजेन्सीलाई भन्दाखेरि हाम्रो एग्रिमेन्टै छैन भन्थे, अफर लेटरमा देखाएको थियो। अनि अब त्यो दाइहरूलाई पनि अब स्क्याम हुनसक्छ, because त्यो भुइँमा के हो यार, देखिन रहेछ, म जाँदिनँ यार, सर्प सर्प जस्तो पनि लागिरह। अनि त्यो दाइहरूले नि दिनुपर्छ भन्नुभयो पछिसम्म पनि, तर अब एजेन्सीले चाहिँ दिएको थिएन होइन। हामी यो एजेन्सीको फर्स्ट फर्स्ट नै थियौँ हामी होइन, त्यही भएर हामीले चाहिँ दिएन। अनि 2 महिनासम्म पनि दिएन। अनि हाम्रो चाहिँ हामीलाई थाहा थिएन। अनि एउटा साथीसँग चाहिँ हाम्रो एजेन्सीको कन्ट्याक्ट नम्बर थियो, सबैले दिएको थिएन। एउटा साथीलाई चाहिँ उनीहरूले नै प्लानिङ गरेर जुन नेपालको एजेन्सीले नै अब यो चाहिँ दामी मान्छे हो यताउता गौला आएर उसलाई नै के बनाएछ भन्दाखेरि लिडर टाइपको बनाएको रहेछ, त्योसँग नम्बर थियो। अनि अब केटाहरू बोल्न डराउने सबैजना, अनि हामी 3जना थियौँ, म कृष्ण दाई थियौँ, अनि अर्को हिरा दाई अहिले सँगै छौँ। हामी चाहिँ बोल्ने गरेको थियौँ। अनि हामीले नम्बरमा हामी नम्बरले हामी कुरा गर्छौँ, because हाम्रो त एग्रिमेन्ट 900 प्लस खानाको हो, तर हाम्रो दिएन भने त्यसले मानेन, अरूले म्यासेज नगर भनेको छ, अनि मलाई मात्रै नम्बर दिएको छ, रिसाउँछ भन्ने कुरा गर्यो। ल ठिक छ रिसाउँछ भने तै म्यासेज गर भन्दा पनि मानेन। अनि हामीले अब हामी मात्र थिएनौँ त्यो एजेन्सीको, फिलिपिनी थियो, फिलिपिनीको लिडर त अर्को कोही थियो। अनि हामीले फिलिपिनसँग नम्बर माग्यौँ, म्यासेज गऱ्यौँ होइन। अनि त्यस पछाडि धेरै के चिज गऱ्यो होइन, तँलाई यो पनि धेरै हो, मैले धेरै दिएको छु, अरू मान्छे यतिमा आएछन्, यस्तो यस्तो कुरा गऱ्यो। अनि त्यस पछाडि बल्ल बल्ल के चिज गर्दा गर्दै ल ल ल भनेर 70 रुपियाँ चाहिँ खानाको, 70 युरो जति लगभग खानाको दियो त्यो बेलामा। अनि त्यतिखेर अनि हामीलाई पछि थाहा भयो के चाहिँ रहेछ भन्दा जुन लिडर थियो त्यसलाई चाहिँ एक्स्ट्रा पैसा आइरहेको रहेछ, 100-150 कति युरो आइरहेको रहेछ एक्स्ट्रा। अनि त्यही भएर चाहिँ उसले चाहिँ एजेन्सीलाई चाहिँ अब त्यो खाना पैसा दिए सबैलाई भन्यो भने त उसको त्यो पैसा नि काटिन्छ नि त, त्यो हिसाबले चाहिँ त्यसले नभनेको रहेछ। पछि थाहा भयो हामीले होइन। अनि पछि हामीले भन्यौँ पनि त्यसलाई यस्तो गर्नु हुन्थेन यताउता। त्यो भयो एउटा त नेपाल एजेन्सीले बोल्नै सकेन, अर्को त हाम्रो आफ्नै साथीले पनि पैसा खाइरह उसलाई चाहिँ आइरहेको रहेछ, अरूलाई चाहिँ आयो नि बाले छैन, अब किन रिलेसन बिगार्ने, मलाई 100-150 भने नि एक्स्ट्रा आइरहेछ भन्ने कुरामा त्यसले नम्बरै दिएन, नदिए भने भन्यो। अर्को के भएको थियो भन्दाखेरि 1 वर्ष भइसकेपछि हाम्रो स्यालेरी बढेको थिएन होइन। अनि अनि एक वर्ष भइसक्यो खानाको पैसा नबढाएपछि हामीले फेरि प्लानिङ गऱ्यौँ, सबजना 8जना नेपाली थियौँ, सबजनाले प्लानिङ गऱ्यौँ ल अब त एक वर्ष भइसक्यो हाम्रो पैसा बढाएन, त्यतिखेर फटाएको थियो एजेन्सी, अनि बढाएन, हामी चाहिँ सबैजना भएर कुरा गरौँ भने। अनि सबजनाले ओके ठिक छ त, अनि गर्नु परिगयो नि त, एक वर्ष भइसक्यो किन नगर्ने भन्ने कुरा गरे। अनि अब फटाहरू सबैजना डरायो। अनि के भने लास्टमा भन्दाखेरि ए हामीलाई इङ्ग्लिस आउँदैन, अनि तपाईँहरू गर्नु न हामी पछि हो हो भनिहाल्छौँ नि भने। ग्रुप च्याट थियो। अनि कृष्ण दाईले म्यासेज गर्नुभयो होइन, कृष्ण दाई र म अलिकति ए अरू कस्ता थियो भन्दाखेरि अब उनीहरूलाई चाहिने कुरा चाहिँ भन्थे, अनि अप्ठ्यारो कुरा भन्दाखेरि चाहिँ ए इङ्ग्लिस अलिक समस्या छ यताउता बहाना बनाइदिने अनि हामीलाई भन्न लाउने। अनि कृष्ण दाईले भने त्यसपछि रिसायो, तिमीहरूको कन्ट्र्याक्ट 2 वर्षको हो यताउता, 2 वर्षको कन्ट्र्याक्ट पहिला कुरो त यहाँको वर्क पर्मिट एक एक वर्षमा रिन्यू हुन्छ, एक वर्षपछि तपाईँले चाहनु भने छोडेर जानु मिल्छ पहिला कुरो त। दोस्रो कुरो चाहिँ के हो भन्दाखेरि तपाईँको अब स्यालेरी त इन्क्रिज हुनु पऱ्यो नि त इयरली त होइन, ल मन्थली नगर्ला 6-6 महिना नगर्ला तर इयरली त इन्क्रिज हुनु पऱ्यो नि त भनेर हामीले म्याच गरेको। रिसायो एकदम बम भयो, को कोलाई चाहिएको तिमीहरू स्यालेरी बढाउने भन्यो यताउता भन्यो। अनि त्यसपछि केटाहरू कोही बोलेनन्। अनि मैले हिरा दाइले र मैले हामी तिनजनै भयौँ, फेरि मलाई नि हो मलाई नि हो भनेर हामीले म्यासेज ल्यायौँ त्यही ग्रुप च्याटमै, अरू चुक्क बोलेनन्। अब रिसाएपछि त केटाहरू डराइ गए, कोही बोलेनन्। अनि त्यो यस्तो फायर भयो, तिमीहरू तिनजनालाई चाहिँ म निकालिदिन्छु भोलि नै, तिमीहरूलाई आज शनिबार हो, भोलि तिमीहरूलाई म त्यहाँबाट निकालिदिन्छु, पर्सि तिमीहरूलाई पुलिस लगाइदिन्छु, म वर्क पर्मिट क्यान्सल गरिदिन्छु, इलिगल बनाइदिन्छु, पुलिस लगाइदिन्छु, यस्तो धम्क्यायो यार त्यो बेलामा। हामी फेरि सुरुमा नयाँ नयाँ हामी चाहिँ के चाहिँ थियो भन्दाखेरि ठिक छ तैँले निकाल्यो भने हामी ल निकाल, हामी जागृतमा आफै काम खोजेर गर्छौँ भन्ने थियो। त्यतिखेर फेरि तपाईँको इलिगल हुने 2 महिनामा डिपोर्ट गर्ने यताउता थिएन, भर्खर सुरु हो नि त, त्यस्तो थियो। अनि हामीलाई एकदम धम्क्यायो थर्कायो, अरू साथीहरूले चाहिँ खासै वास्ता पनि गरेनन् अनि खासै मतलब पनि गरेनन् भनौँ न। अब त्यो त्यस्तो म्यासेज गर्यो है सबजनालाई। अब because हामी 8जना बोलेको भए हामीले चाहिँ खासमा त्यतिखेर 900 प्लस 100 थियो, अनि हामीले चाहिँ के भनेको थियौँ 1000 प्लस 100 बना 100 युरो चाहिँ बढा भनेको थियौँ। कोही साथी कोही बोलेनन्, हामी तिनजनालाई दह्रो थर्कायो। अनि हामी काम गर्दा गर्दै नै ल ठिक छ अब भोलिबाट निकालिहाल्छ, काम छोडौँ अब के गर्नु त पैसा आउँदैन भनेर हामी निस्किदियौँ। नाइट ड्युटी थियो त्यतिखेर। अनि हामी फर्केर आयौँ। अनि फर्केर आएपछि चाहिँ हामीले अब यो कम्पनीलाई त इन्फर्म गराउनु पऱ्यो नि त होइन, ल हामी अब भोलिदेखि जाँदैनौँ भन्ने आउँदैनौँ हामीले मेसेज गऱ्यौँ। अनि भोलिदेखि चाहिँ हामी ड्युटी आउँदैनौँ भनेर चाहिँ मेसेज गऱ्यौँ। अनि कम्पनीले पख पख त तिमीहरू नआत्ती पख भन्यो। अनि एजेन्सी त पुरा फायर छ हाम्रो, कम्पनी चाहिँ पख पख भनेको छ। अनि त्यो बेलामा चाहिँ के भयो भन्दाखेरि कम्पनीले हामीलाई सपोर्ट गर्यो। कम्पनीले एजेन्सीलाई के भन्यो भन्दाखेरि मलाई केही पनि थाहा छैन, मैले चाहे जति पैसा दिएको छु तिमीहरूलाई होइन, सो मलाई यो तिनजना चाहिँ चाहिने मान्छे हुन् भन्यो। त्यतिखेर अब एपिपी भन्ने अटोमेटिक वेल्डिङ हान्ने दुईजना त कृष्ण दाइ दुईजना, अनि म चाहिँ भनेको प्लाज्मा कटिङमा थिएँ। अब त्यहाँ अरू मान्छे थिएनन्, त्यही भएर चाहिँ कम्पनीले चाहिँ हामीलाई मैले तँलाई चाहिने जति पैसा दिएको छु, मलाई थाहा छैन यी केटाहरू मलाई चाहिन्छ, तैँले जसरी हुन्छ मिलाएर राख भनेर भन्यो होइन। अनि के गर्यो भन्दाखेरि हामीलाई उल्टै ठुलो पल्टेर फेरि फोन गर्यो, म्यासेज गर्यो, ल एकपल्ट तिमीहरूलाई मैले चान्स दिएँ, अर्कोपल्टदेखि तिमीहरूले चान्सै पाउँदैन भन्ने टाइपको कुरा गर्यो। अनि बल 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 अनि हामीले भने जति नै स्यालेरी 1000 प्लस 100 नै दियो। अनि त्यही भएर स्किलको महत्त्व चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ स्किलको हामीसँग स्किल थियो, हामीले स्किल काम गरिरहेको थियौँ नि त, अरू मान्छे झ्याप्प ल्याएर हाल्न मिल्दैन थियो। यदि हामी अनस्किल भएको भए चाहिँ कम्पनीले पनि ए ठिक छ भोलि अर्को मान्छे दिएन भनेर पठाइदिन्थ्यो। सो गाइज म चाहिँ त्यही भएर क्रोएसिया आउँदाखेरि स्किल सिकेर आउनु किन इम्पोर्टेन्ट छ भन्ने कुरा त्यसले थाहा हुन्छ कि होइन, नत्र भए हामीलाई निकालिदिन्थ्यो। र अब यतिखेर चाहिँ के भयो भन्दाखेरि सबै नै जनाको हाम्रो जति पनि नेपाली थियौँ सबै नै जनाको चाहिँ स्यालेरी चाहिँ बढ्यो हामीले गर्दाखेरि। तर के चाहिँ भइदियो भन्दाखेरि जुन हामीलाई निकाल्छु नै भनिसकेको थियो, हामी त हारै मानिसकेका थियौँ नि त, ल ठिक छ अब कामै छोडेर आएको मान्छे। त्यतिखेर चाहिँ कोही पनि अरू साथीहरूले ल ठिक छ नि त हामी पनि जाने भए जाम बोलौँ भनेर 8जनाको बोले भए त्यतिखेर नै इन्क्रिज हुन्थ्यो। Because हामीलाई थाहा थियो नि त कम्पनीले हामीलाई कति दिएको छ र एजेन्सीले कति दिएको छ भनेर। त्यस्तो भएको थियो। नेपालीहरूले चाहिँ कहिले पनि आफू चाहिँ आफ्नो लागि बोल्न ठिक हुन्छ, सबैको लागि चाहिँ नबोल्नु नै राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो मैले भोगेको कुरा हो एउटा। यहाँ आएर चाहिँ एकदम वेस्ट हुन्छ नि, 3 वर्षको सबैभन्दा खतम एक्सपिरियन्स चाहिँ त्यही हो। नेपालीहरूले नै सपोर्ट गरेनन् एउटा, अर्को चाहिँ त नेपालीले पैसा खाएर हामीलाई खानाको पैसा चाहिन्छ भनेर अरूको लागि पनि बोल्दैन। त्यो चाहिँ मलाई एकदमै झुर लाग्छ। आफ्नो लागि बोलाउँ गाइज होइन, अर्काको लागि जेसुकै होस् भन्ने टाइपको नै हो। सेल्फिस कोही कोही हुन्छ साथीहरू, राम्रोले राम्रो पनि गर्नुपर्छ।
यस्तो छ वातावरण यार, बोल्दा बोल्दा मलाई थकिला जस्तो नै भयो आज चाहिँ। केही छैन, त्यो एउटा एक्सपिरियन्स हो नराम्रो खालको। त्यही हो गाइज, अब मैले डेली भ्लगहरू चाहिँ स्टार्ट गरिरहेको छु, त्यही भएर पनि मर्निङ वाक चाहिँ म सधैँ नै आइरहेको छु। Thank you so much.